पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि। सबै क्याम्पस तथा विभागलाई माघ 11 गतेदेखि अनलाइन पढाउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। बैंकमा कोरोना 6000 कर्मचारीमा संक्रमण, 100 भन्दा बढी शाखाको सेवा ठप्प। राजेश हमाल एपोलो पेन्टसको ब्रान्ड एम्बेसडर। स्थानीय तह निर्वाचनको जटिलता हटाउन संविधान संशोधन गर्न कानुनविदको सुझाव। एमाले अध्यक्ष ओलीलाई कोरोना भाइरस संक्रमण। एसईई र कक्षा 12 को परीक्षाको मिति सार्वजनिक। रमेश प्रसाई र नन्दाकी छोरीले आँखा देख्छिन् कि देख्दिनन्, यसो भन्छन् डाक्टर। आहारा र गोल्ड कप पुलिसलाई हराउँदै मनाङ सेमिफाइनलमा प्रवेश लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.कमको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 17,437 नमुना गरिएको परीक्षणमा 13,377 नमुनाको PCR परीक्षण गर्दा 5,598 र 4,060 नमुनाको एन्टिजेन परीक्षण गर्दा 864 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1416 जना संक्रमणबाट मुक्त भएका छन् भने थप 4 जनाको निधन भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,23,307 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,655 पुगेको छ भने 8,21,679 जना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 77,040 जना रहेका छन्, जसमध्ये 75,376 जना होम आइसोलेसनमा रहेका छन् भने 1,664 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 2,156 जना आइसियु र 40 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्यसैगरी अब त्रिवीको प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका बेला हरेक क्याम्पसले 11 गतेदेखि सबै सैद्धान्तिक कक्षाहरू अनलाइन मार्फत सञ्चालन गर्ने निर्णय गरेको हो। यसका साथै सबै क्याम्पस तथा विभागले सोमबार 10 गतेभित्र अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित डिनको कार्यालयमा बुझाउनु पर्नेछ। त्रिवीको सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्ने उल्लेख गरेको छ। त्यसैगरी सबै विभागले विभागीय प्रमुखको संयोजकत्वमा 5 सदस्यीय समिति अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्नेछ। त्रिवी कार्यकारी परिषदले भौतिक उपस्थितिमा गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास शिक्षण र इन्टर्नसिप लगायतका क्रियाकलापमा सुधार तथा सुरक्षा मापदण्ड अपनाएर गर्न सकिने निर्णय गरेको छ। त्रिवीले सबै क्याम्पसलाई प्रशासनिक सेवा बन्द नगर्न र सकभर घरबाटै काम गर्ने वातावरण मिलाउन समेत निर्देशन दिएको छ। त्यसैगरी अब कोरोनाकै प्रसङ्ग। कोरोना महामारीको तेस्रो लहरका कारण देशभरको ब्याङ्किङ तथा वित्तीय संस्था प्रभावित हुन थालेको छ। ब्याङ्कका कर्मचारीहरूमा संक्रमण दर बढ्दै मात्र गएको छैन, सबैजसो कर्मचारी संक्रमित भएपछि ब्याङ्कहरूका थुप्रै शाखाले सेवा नै बन्द गर्नु परेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको सुर्खेत शाखा कार्यालयहरूमा कार्यरत सुरक्षा गार्डलाई गत 2 माघमा कोरोना संक्रमण पुष्टि भयो। ब्याङ्कको सबैभन्दा फ्रन्टलाइनरमा पहिलो घेरामा काम गरेका कर्मचारीहरूलाई कोरोना संक्रमण पुष्टि भएपछि अन्य कर्मचारीहरूलाई पनि परीक्षण गरियो। कोरोना परीक्षण गर्दा अन्य कर्मचारीहरू पनि संक्रमित भए। राष्ट्रिय वाणिज्य ब्याङ्कको सुर्खेत शाखामा 18 जना कर्मचारीहरू कार्यरत छन्। पटक पटकको परीक्षणमा 18 मध्ये 14 जना कर्मचारीहरूमा संक्रमण पुष्टि भयो। बाँकी 4 जनामा पुष्टि नभए पनि केही संकेत भने देखिएको थियो। ब्याङ्कका शाखा प्रमुख सहित अधिकांशमा कोरोना संक्रमण पुष्टि भएपछि कार्यालय नै बन्द गर्नु पर्यो। 3 दिन पूर्ण रूपमै शाखा कार्यालयहरू बन्द भए। चौथो दिनको दिन भने 2-3 जना कर्मचारीहरू राखेर केही सीमित सेवाहरू मात्रै प्रवाह गरेको ब्याङ्कले जनाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, नेपाल ब्याङ्कर सङ्घको तथ्याङ्क अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कका 16वटा शाखा कार्यालयहरू कोरोना संक्रमणका कारण पूर्ण रूपमा बन्द रहे। राष्ट्रिय वाणिज्य ब्याङ्क आफैले दिएको जानकारी अनुसार आइतबार पनि 15 वटा शाखा कार्यालयहरू पूर्ण रूपमा बन्द रहेका छन्। प्रदेश नम्बर 1 को विराटनगर र बसन्तपुर शाखा पनि बन्द छन्। प्रदेश 2 का कठौना, ईश्वरनाथ, राजविराज र लाहान शाखा पनि बन्द छन्। त्यसैगरी बागमती प्रदेशका भरतपुर, कोटेश्वर, बलम्बु साथै गण्डकी प्रदेशका केही शाखाहरू पनि बन्द भइसकेका छन्। त्यस्तै नबिल ब्याङ्कको शाखाहरू पनि बन्द रहेका छन्। सङ्घले दिएको जानकारी अनुसार 19वटा शाखा कार्यालयहरू कोरोनाका कारण बन्द गर्नु परेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, एपोलो पेन्टर्स लिमिटेडले नेपाली चलचित्रका महानायक राजेश हमाललाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरेको छ। एपोलो पेन्टर्ससँग राजेश हमाल, राजेश हमालसँग एपोलो पेन्टर्स भनाइसहित उपभोक्ता माझ अझ लोकप्रिय बनाउन महानायक नै एम्बेसडरको रूपमा अनुबन्धित गरिएको कम्पनीले हामीलाई जनाएको छ। एपोलो कम्पनीले 2061 सालमा चितवनबाट इनामेल, प्राइमर र सिमेन्ट पेन्टर्स उत्पादन गरी व्यवसाय सुरु गरेको हो। कम्पनीको मुख्य उद्देश्य स्वदेशी पुँजीबाट उत्पादन गरी स्वदेशमै रोजगारी सृजना गर्ने रहेको कम्पनीले जनाएको छ। यसको उत्पादन ग्रेड तथा हजारौं कलर सेड प्रकृति मैत्री, हेल्दी र लेड फ्री भएको कम्पनीले दावी गरेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, कानुनविदहरूले स्थानीय तह निर्वाचनको जटिलता हटाउनका लागि संविधान संशोधन गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार सत्ता गठबन्धनहरूले गरेको छलफलका क्रममा छलफलमा कानुनविदहरूले संविधानसँग बाँझिएको कानुन संशोधन गर्न सुझाव दिएका हुन्। छलफलपछि संचार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनविदहरूले संविधानसँग बाँझिएको कानुन संशोधन गर्न सुझाव दिएको जानकारी दिए। स्थानीय तह निर्वाचन 2073 को दफा 3 र संविधानको धारा 225 मा उल्लेखित स्थानीय तह सम्बन्धी व्यवस्था बाँझिएको देखिएको र संविधानको धारा 1 बमोजिम संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्मको कानुनको व्यवस्था अमान्य हुने भएकाले कानुन संशोधन गर्ने सुझाव दिएको उनले बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत सीमित कानुनविदहरू सहभागी रहेका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अध्यक्ष ओली र उहाँकी पत्नी राधिका साक्यलाई कोरोना संक्रमण पुष्टि भएको हो। सुरुमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिए पनि ओली दम्पतिहरूले PCR परीक्षण गर्नुभएको थियो। PCR परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि अहिले ओली दम्पति आफ्नो निवासमै होम आइसोलेसनमा बस्नु भएको छ। डाक्टरको सल्लाह अनुसार आइसोलेसनमा बस्नुपर्ने भएकाले पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको सचिवालयले जनाएको छ। त्यसैगरी अब कक्षा 11 र 12 को प्रसङ्ग, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसी र कक्षा 12 को परीक्षाको मिति सार्वजनिक गरेको छ। एसी परीक्षा वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी औपचारिक रूपमा सार्वजनिक गरिएको हो। शनिबार बसेको बोर्डको बैठकले एसी वैशाखमा र 12 को परीक्षा जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्मको परिस्थितिमा एसी वैशाखमा र जेठमा 12 को परीक्षा गर्ने निर्णय हामीले गरेका छौँ। अब चाँडै नै परीक्षा तालिका सार्वजनिक गर्नेछौँ। त्यसै गरी अब अर्को प्रसङ्ग, कोभिडको कारण यो वर्षको शैक्षिक सत्रको पठन पाठन केही ढिला भएकाले परीक्षा केही पछि गर्ने निर्णय बोर्डले गरेको जानकारी दिनुभएको छ। कोभिडको कारण विद्यालय बन्द भएकाले बोर्डले तोकेको समयावधिको अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय शर्माले जानकारी दिनुभयो। अहिलेको समयलाई हेरेर परीक्षा गर्न सक्ने र सबै परिस्थितिलाई आकलन गरेर हामीले कसरी कुन मोडालिटीबाट गर्ने भन्ने कुराहरू अलि पछि गर्छौँ, उहाँले भन्नुभयो। यो वर्षको शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी विद्यार्थीको सुविधालाई ध्यानमा राखेर चैतभर पठन पाठन गर्ने र वैशाखमा परीक्षा गर्ने निर्णय बोर्डले गरेको उहाँको भनाइ थियो। त्यसै गरी अब अर्को प्रसङ्ग, बोर्डले यही शैक्षिक सत्रदेखि कक्षा 10 को परीक्षा प्रदेश स्तरीय बनाउने तयारी थालेको जनाइएको छ। संविधानले शिक्षा ऐनले कक्षा 8 को स्थानीय स्तरीय, कक्षा 10 को प्रदेश स्तरीय र कक्षा 12 को राष्ट्रिय स्तरीय हुनुपर्ने व्यवस्था गरे अनुरूप तयारी भइरहेको बोर्डका अध्यक्ष शर्माले पुष्टि गर्नुभयो। संविधानको मर्म अनुसार परीक्षाको व्यवस्थापन गर्नुपर्छ, अब हुने परीक्षाहरू यही अनुसार व्यवस्था हुनुपर्छ भन्ने लाइनबाट धेरै कुराहरू भएका छन्। उहाँले भन्नुभयो, प्रदेशलाई व्यवस्थापकीय पक्षमा कसरी धेरै संलग्नता गराउने भन्ने छलफल भइरहेको र यही वर्षदेखि प्रदेश स्तरीय गराउने तयारीमा जुटेका छौँ, उहाँले भन्नुभयो। त्यसै गरी अब अर्को प्रसङ्ग, बलिउड हुँदै हलिउडमा समेत आफ्नै छुट्टै पहिचान बनाउन सफल अभिनेत्री प्रियङ्का चोपडा आमा बनेकी छन्। अभिनेत्री प्रियङ्काले आफैले सरोगेसी मार्फत आमा बनेको जानकारी गराएकी हुन्।
अभिनेत्री प्रियंकाले भनेकी छन्, हामी सरोगेसी मार्फत जन्मिएको बच्चालाई स्वागत गर्दैछौँ भन्ने जानकारी गराउन पाउँदा निकै खुसी लागेको छ। हामी यस विशेष अवसरमा सबैलाई हाम्रो गोपनीयता सुरक्षित गर्न आदरपूर्वक अनुरोध गर्दछौँ, किनकि हामी अहिले हाम्रो परिवारमा पूर्ण रूपमा केन्द्रित छौँ। सबैलाई धेरै धेरै धन्यवाद। प्रियंकाले छोरा कि छोरी भन्ने बारे कुनै पनि जानकारी दिएकी छैनन्। उनले 2018मा अमेरिकी गायक, अभिनेता र रेकर्ड निर्माता निक जोनसँग बिहा गरेकी थिइन्। प्रियंका र निकको हिन्दू र क्रिस्चियन परम्परा अनुसार विवाह भएको थियो। पूर्व प्रधानमन्त्री एवं प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा ल्याएका खोप हराएको बारे गम्भीर प्रश्न समेत उठाउनु भएको छ। एमाले अध्यक्ष ओलीले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैरजिम्मेवार बनेको र उल्टै खोप बेचेको आरोप लगाउनुभयो। 24 लाखभन्दा बढी खोप हराएको सरकारी अधिकारीहरूले स्वीकार गरेको भन्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, कहाँ गयो त्यति धेरै मात्राको खोप, कसले लुकायो, कसले बेच्यो, यसका लागि को जिम्मेवार छ भन्दै प्रश्न उठाउनुभयो। अहिले पनि हजारौं नागरिक अझै खोपबाट वञ्चित रहेको भन्दै उहाँले नागरिकको जीवन रक्षाका लागि सरकार अत्यन्तै गैरजिम्मेवार भएको बताउनु भएको छ। अरू त अरू खोप लगाउन आवश्यक सिरिन्ज र अन्य आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार कति गैरजिम्मेवार छ भन्ने प्रश्न हुन्छ उहाँले भन्नुभएको छ। उहाँले सार्वजनिक सेवा उपभोगका लागि खोप कार्ड अनिवार्य गर्नु हास्यास्पद रहेको र विभेदकारी भएको बताउनु भएको छ। सरकारले पुस मसान्तभित्र 2/3 र चैतभित्र सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा गरे पनि हालसम्म 40%लाई मात्र खोप लगाएकोमा एमालेको आपत्ति छ। अघिल्लो सरकारले व्यवस्था गरिदिएको खोपको आपूर्ति व्यवस्थापनमा भण्डारणमा समेत सरकार असक्षम रहेको भन्दै एमाले अध्यक्ष ओलीले तुलनात्मक रूपमा सहज अवस्थामा समेत नागरिकलाई प्राप्त मात्रामा खोप लगाउन नसकिरहेको बेला सार्वजनिक सेवा उपभोगका लागि खोप कार्ड अनिवार्य भनेर हास्यास्पद रहेको बताउनु भएको छ। त्यसै गरी अब रमेश प्रसाईको प्रसङ्ग। अहिले नेपालमा सामाजिक सञ्जाल चलाउने र सञ्चार माध्यमको पहुँचमा रहेका नेपाली नागरिकहरू रमेश प्रसाई नचिन्ने कमै छन्। उहाँ अत्यन्तै प्रखर वक्ता मात्र होइन, चर्चित र दक्ष कार्यक्रम प्रस्तोता पनि हो। उहाँ चर्चित टेलिभिजन ग्यालेक्सी 4Kमा चर्चित प्रस्तोता रवि लामिछानेसँगै काम गर्नुहुन्छ। उहाँको लालमोहर भन्ने कार्यक्रम एकदमै मन पराइएको टेलिभिजन कार्यक्रम पनि हो। चर्चामा आउन थालेपछि रमेश प्रसाईको जीवनमा निकै परिवर्तन आएको छ। उहाँले विवाहित मात्र होइन, एक सन्तानको बाउ पनि बन्नु भएको छ। चर्चित सामाजिक अभियन्ता समाजसेवी नन्दासँग उहाँको लगन गाँठो कसिएको थियो। विवाहको केही समयपछि छोरीको जन्म भएको छ। रमेश र नन्दा दुवै आँखा देख्न सक्नुहुन्न। उहाँकी छोरीले आँखा देख्नुहुन्छ कि देख्नुहुन्न होला, सबैको चासोको विषय बनेको थियो। यसको निराकरणका लागि हामीले अस्पतालसँग सम्पर्क राखेका छौँ। छोरी मान्छेको लागि एउटा आमा बन्नु सौभाग्यको कुरा मान्ने गरिन्छ। जति पीडा भए पनि, जस्तोसुकै प्रसव वेदना सहेर भए पनि सन्तान जन्मिएपछि धेरै खुसी लाग्ने रहेछ भन्ने आफूले बुझेको रमेश प्रसाईकी श्रीमती नन्दाले बताउनुहुन्छ। नन्दाका अनुसार 9 महिनासम्म जतिसुकै पीडा कष्ट भए पनि जब सन्तानको मुख हेरिन्छ त्यति बेला सबै दुःख भुलिने रहेछ। एउटा आमा बनेपछि मात्र थाहा हुने रहेछ। भर्खर आमा बनेकी नन्दा भन्नुहुन्छ, जब मैले लक्ष्मीको रूपमा छोरीलाई जन्म दिएँ त्यो बेला संसारकै सबैभन्दा ठुलो खुसी मिलेको छ। नन्दासँग गरेपछि हामीले डाक्टर गहना गुरुङ केसीसँग बुझ्न पुग्यौँ, जसले नन्दाको सफल अपरेसन गरेर छोरीलाई जन्म दिनुभएको थियो। नन्दा र छोरीको स्वास्थ्य अवस्था एकदमै ठिक रहेको र 3 दिनपछि अस्पतालले डिस्चार्ज गरेको बताउनु भएको थियो। हिन्दू संस्कार अनुसार 7औं दिनमा नन्दाको छोरीको न्वारन गरिएको थियो। न्वारनमा नाम नबाट जोडिएको भए तापनि हजुरआमाले आफूहरू दुवैजनाको नाम मिलाएर छोरीको नाम रचना राखिदिनु भएको नन्दाले बताउनु भएको छ। सासूको रूपमा मैले मेरो जन्म दिने आमा पाएको जस्तो लागेको छ। सासूले आफ्नो एकदमै राम्रोसँग हेरविचार गर्ने गरेको पनि उहाँले बताउनुभयो। म अहिले यत्तिको छिट्टै निको हुनुमा सासूको सहयोगले गर्दा नै भएको हो उहाँले भन्नुभयो। रमेश र नन्दा दुवै आँखा नदेख्ने फरक क्षमताको व्यक्तित्व हो। छोरी रचनाले आँखा देख्नुहुन्छ, उहाँ एकदमै स्वस्थ हुनुहुन्छ। आधुनिक जीवनमा सफल बाबुआमाको कोखमा सुगममा जन्म भएपछि भवितव्य प्रथा पनि उहाँका बाबुआमाको जस्तो सुख हुने छैन। अहिले जन्मजात एकदम राम्रो र स्वस्थ हुनुहुन्छ। उहाँहरूकी छोरी निकै भाग्यमानी र चलाख पनि हुनुहुन्छ। अनि सबैभन्दा ठुलो कुरा त छोरी रचनाले आँखा प्रष्ट देख्नुहुन्छ। उहाँहरू सामान्य मान्छे जस्तै हिँड्न, सुन्न र बोल्न राम्रोसँग सक्नुहुन्छ। बाबुआमाले नै आँखा नदेख्ने भए तापनि छोरीले भने देख्न सक्ने भनेर डाक्टर गहना गुरुङ केसीले बताउनु भएको हो। धेरै जन्मजात वा वंशाणुगत गुण पनि हुनसक्छ, केही असर पनि हुनसक्छ कि भनेर यस्तो जिज्ञासा राख्नु भएको होला। चिकित्सकका अनुसार छोरी रचना एकदमै स्वस्थ हुनुहुन्छ। त्यसै गरी अब खेल समाचार। आइतबार पोखरा रङ्गशालामा भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोलले पराजित गर्दै मनाङ सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको 64औं मिनेटमा रुपेश केसीले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै 87औं मिनेटमा आफिज ओलावालेले गोल गर्दै मनाङलाई 2-0 को जित दिलाए। अब मनाङले सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीचको विजेतासँग खेल्ने भएको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले 10,01,000 भने उपविजेताले 5,01,000 प्राप्त गर्ने भएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र ताजा ताजा खबरहरू यति नै। हरेक दिन बिहानै अब ताजा ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।